म संशोधनकर्ता माननीय श्री पेम्बा गुरुङ भोटेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनट। त्यसपछि माननीय श्री श्याम कुमार श्रेष्ठ काभ्रे।
सम्माननीय सभामुख महोदय, हामी आज महत्त्वपूर्ण विषयमा छलफलमा केन्द्रित छौँ। संविधान सभाबाट संविधान जारी भइसकेपछि दोस्रो संविधान संशोधनमा हामी केन्द्रित भइरहँदाखेरि मैले भन्दै गर्दै आएको छु कि संविधान आफैमा गतिशील विषय हो। संविधानले देश सञ्चालन गर्ने दौरानमा जनताको जनजीविकाको सवालमा केही बाधा व्यवधानहरू आयो भने त्यसले देश सञ्चालन गर्नमा नगरी नहुने संशोधन गर्नुपर्ने अवस्थामा संशोधन गर्नुपर्छ। त्यस अर्थमा संविधानको पुरै धारामध्ये एउटा धारा देशलाई अखण्ड राख्ने, देशलाई एउटा सार्वभौममाथि प्रश्न उठ्ने बाहेक सबै विषयमा संशोधन गर्न सकिन्छ भन्ने बारेमा हामी प्रष्टै छौँ। त्यस अर्थमा पनि आज मलाई लागिरहेको छ संविधान संशोधन गतिशील विषय भनिरहँदाखेरि हो, नेपालमा वर्गीय विभेद मात्रै नभएर जातीय, क्षेत्रीय, भाषिक विभेदहरू थुप्रै छन्। त्यो विभेदको अन्त्य गर्नुपर्छ, जसका लागि संविधान सभा जन्म भयो। त्यो संविधान सभाले संविधान जारी गरिसकेपछि त्यही संविधान सभाबाट सके जतिको सबै अधिकार प्राप्ति गर्नुपर्छ, जसका लागि राजनीतिक दलहरू तयार हुनुपर्छ भन्ने वकालत गर्ने ग्रुपहरू मध्येको एउटा पात्र म पनि थिएँ। हो, आज यो संविधानले जति अधिकार दिनुपर्ने हो त्यो अधिकार दिन सकिरहेको छैन। त्यसमा नेपालका राजनीतिक दलहरूले स्वीकार गर्नै पर्छ र नेपाली जनताले पनि आत्मसात गरिरहेकै छन्। तर आज विडम्बना भन्नुपर्छ, यो आज सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री रहन्जेलसम्म उहाँले अहिलेसम्म 4 पटक देशको नेतृत्व गरिसक्नु भएको छ। उहाँले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हिजोदेखि आजसम्म गर्दै आउनु भएको छ। र मधेस केन्द्रित राजनीतिक दलहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरू कहिले प्रचण्ड प्रधानमन्त्री भएको बेला संशोधन भइहाल्छ कि भनेर उहाँहरूको पछाडि कुद्नुहुन्छ। कहिले के अरे अहिले प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भइरहँदाखेरि बिना शर्त संशोधन हुन्छ भन्ने ललिपपका आधारमा उहाँहरू फसिसक्नु भएको छ। उहाँहरूलाई यो सहानुभूति छ, संशोधन होस्, तर नेपाली जनताले प्रश्न गरिरहेका छन्, यो संशोधन के का लागि, कसका लागि? यो संशोधन गरिसकेपछि जुन भूगोल र जुन राजनीतिक दललाई केन्द्र बनाएर संशोधन गर्न खोजिएको छ, त्यहाँका भूगोलमा कहिले पनि हामीले प्रश्न गर्न गएका छौँ या त्यहाँका जनताले यो संशोधन गरिसकेपछि के लाभ पाउनेछन्, आज नेपाली जनताले प्रश्न गरिरहेका छन्। आज शेरबहादुर देउवाको प्रधानमन्त्रीको के अरे सरकारले आज तराईमा कति के अरे तराईका जनता रोइरहेको बेला कति राहत पुर्याउन सक्यो, त्यतातिर सरकार ध्यान केन्द्रित छैन। हिजोदेखि आफैले ब्रेक थ्रो के अरे रेकर्ड कायम गरेको के अरे योभन्दा पहिला 43 सदस्य मन्त्री परिषद बनाएकोमा आज फेरि उहाँले 21 सदस्य अर्को थप्दै हुनुहुन्छ। उहाँकै रेकर्ड ब्रेक गर्ने बाहेक उहाँले अहिलेसम्म गरिरहेको हामीले थाहा पाएका छैनौँ। जहाँसम्म संविधान संशोधनको विषय, नागरिकता के अरे भाषा, राष्ट्रिय सभा सीमाङ्कन सम्बन्धमा जो गरिएको छ, यो बेतुकको मौसम, बेतुकको बाजा बजाएर नेपाली जनतालाई भ्रममा पारेर यसले तत्काल के अरे नेपाली जनतालाई राहत दिनका लागि, नेपालको सङ्क्रमणकाललाई अन्त्य गर्नका लागि र नेपालको समृद्धिलाई अगाडि बढाउनका लागि कहाँनिर बाधा पुग्यो, त्यसको प्रश्न यदि यो हाउसमा संशोधनकर्ता दलहरूले गर्दैनन् भने र स्वयं मधेसवादी दलहरूलाई पनि लाज लागिरहेको छ। उहाँहरूले भन्नुभएको छ कस्तो विडम्बना, यो पास भएपछि विजय जुलुसका साथ तराईमा जाने, 2 नम्बरमा जाने, फेल भएपछि एमालेको विरुद्धमा जाने। यो संशोधनकर्ता के संशोधन के एमालेको विरुद्धमा आएको हो भने नेपाली जनताले प्रश्न गरिरहेका छन्, नेपाली जनताले न्याय गर्दै आएका छन्। योभन्दा पहिला दुईवटा स्थानीय तहको चुनाव भइसकेको छ, त्यसले रिजल्ट दिइसकेको छ, त्यो पनि त्यही तराईमा चुनाव भएको थियो।